त्यो चाहिँ हाम्री मान्छे।
ए आउनु छेमा। सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ अङ्कलको भ्लगको स्टार्टिङमा चाहिँ हामी बाउछोरी भएर भ्लगको स्टार्टिङ गर्दैछौँ। अनि सन्चै हुनुहुन्छ अङ्कल?
अँ बापु ठिकै छ।
अनि आज चाहिँ बिहान बिहानैमा चाहिँ मामा घर थिएँ। अनि अङ्कल चाहिँ बाबा चाहिँ गाउँ जान लाग्नु भएको छ गाइज।
हजुरबा पनि पाहाडतिर हिँड्नु लाग्नु।
अनि म र अङ्कल चाहिँ थोरै बजार जानु आँटेको। यहाँ आउनु छेमा, हेलो भन्नु। छेमालाई ट्याटो हान्नको लागि जानु लागेको हामी चाहिँ। जहाँ मैले हानेको थिएँ त्यहाँ चाहिँ छेमाले पनि हान्नुहुन्छ, त्यही भएर जानु आँटेको। अनि हाम्रो बाबा चाहिँ गाउँ जान आँट्नु भएको छ। म बाबा चाहिँ जान्छु। बाबा गाउँ जान आँट्नु भएको के भन्न चाहनुहुन्छ यहाँ भ्लगमा?
अँ, गाउँ के भन्न चाहने हो, राम्ररी पुगेर आउनु भन्यो। अबेला हुन्छ कि आज।
राम्ररी जानु अनि राम्ररी उहाँ घुम्नु।
अँ अँ छ छ छ।
अनि मोबाइल छ नि त तपाईँसँग, एक दुईवटा फोटो खिच्नु।
ल ल, फोटो त खिच्ने गर्नु।
त्यहाँ अलिअलि होइन अरू हुन्छ नि त, त्यहाँ अलिअलि भिडियो गरेर आउनु।
अँ
अनि आउने बेलामा त्यहाँ खानेकुरा पाउँछ नि त, त्यो ल्याइदिनु है।
अँ ल ल,
म अलि बस्छु नि त, म बसुन्धरी आउनुहुन्छ।
बस्दैछ एकछिन।
अँ एकछिन बस्छु। हाम्रो मामा पनि बाबालाई पुऱ्याउनु जानको लागि रेडी भइसक्नु भयो। हेलो भन्नु न मामा।
ल ल,
केही पनि नदेखाऊँ भनेर हो क्या मामाले। अनि बाबाको झोला चाहिँ त्यहाँ छ।
अनुहार नदेखा मलाई धेरै नितुको भ्लगमा मलाई धेरै मान्छेले चिनिरहेछन्, किन अनुहार देखाउने भनेर टोपी लगाएको नि यो
यहाँ यहाँ।
ए चस्मा पनि त्यही भएर लाउनु भएको, आँखाबाट पनि चिन्छन् कि भनेर।
खाँचेर। अनि आँखाबाट पनि नचिनुन् मलाई, जे होस्।
ए केहीबाट पनि नचिनुन् भनेर। अनि दिदी चाहिँ घरै बस्दै हुनुहुन्छ। अङ्कलको भ्लगमा के भन्न चाहनुहुन्छ?
मैले के भन्ने, सबैजनाले सब्सक्राइब गरिदिनु, छिटो छिटो राम्रो होस्, भ्युजहरू बढुन्, सबैजनाले एकदमै माया गरून्, साथ सपोर्ट
सबैजनाले सब्सक्राइब गरिदिनु मेरो भाइलाई। सबैजनाले एकदमै माया गर्नु, भ्लग राम्रो राम्रो आउँछ। सबैजनाले सब्सक्राइब गर्नु होला आइडीमा।
सबैजना साथ सपोर्ट गर्नु। त्यही हो।
ए नितु, यता ल्याऊ, मैले तिम्रो भ्युवरहरूलाई एउटा भन्छु।
म चाहिँ उहाँको जेठी दिदी भन्नु। अङ्कलको भ्युवरहरू।
अङ्कलको भ्युवरहरू अङ्कलकोबाट हो के भन्ने अब सुन्नुलाई धेरै भनेन।
ए भन्नु न मेरो कान्छो।
भ्लगरहरूको यहाँ सङ्ख्या बढ्दैछ,
गाइज मैले भ्लगमा एउटा कुरा भन्न चाहेँ। मेरो कान्छो अङ्कल चाहिँ के रे, हाम्रो अङ्कलको नाम के रे?
भ्युवरहरू बाँडिएर भ्युवर
होइन रवि। मेरो अङ्कल चाहिँ रवि लामिछाने दाईको ठुलो फ्यान। सानो पहिल्यैबाट मैले जहिले पनि हेर्थेँ, हाम्रो मेरो बिहे हुनुभन्दा अगाडि पनि अङ्कलले त्यो न्युजहरू हुन्छ नि त्यो फेसबुकमा हालिरहनुहुन्थ्यो कि। अनि सानैबाट हामीलाई त्यो रेडियोमा बोल्न पठाउने, अनि आफू यतापट्टि बोल्ने, ल तिमीहरू यहाँ बोलाऊ म त्यहाँ गएर सुन्छु भनेर हामीलाई रेडियोमा बोल्न पठाउने, गीत गाउन पठाउने गर्नुहुन्थ्यो सानैबाट।
मित हो क्या मित? म नितुको गुरु हो क्या गुरु।
अनि हामी जानेन भने अरूको छोरछोरीले के के गरिसके तिमीहरूले केही गर्दैनौ भन्दै सिकाउनुहुन्थ्यो। अनि आज चाहिँ अब जे होस् अङ्कलले सिकाएको कुराहरू ममा लागु हुँदैछ, काम लाग्दैछ। अनि आउनु छेमा, त्यहाँ बाबा बस्नुहुन्छ होला या तपाईँ र म होला?
ल
आउनु बस्नु न, म भ्लग गर्दै बस्छु।
बस केही तिमी हुन्छ छैन होइन?
भर्खरै जाने हो कि बस्नु?
मामाको झोल त्यहीँ छ, हामी त्यहीँ बस्छौँ।
अनि
होइन।
त्यही चोकमै बस्छौँ हामी।
म त के आउँदैन भने बाटो तल बस्छु म त।
अब
झोला त दिनु
ब्याग त दिनु पर्यो नि त।
ल बस।
ल ए ल अङ्कल जाऊँ। अब चाहिँ हामी जान्छौँ साथीहरू, अब चाहिँ उहीँ गएर भेटौँ ल। अघि पछि जाने? ल आउनु बाबा। बाबा र मामा चाहिँ बाइकमा जानुहुन्छ, म छेमा अङ्कल चाहिँ स्कुटीमा जान्छौँ। अनि अब चाहिँ हामी उतै गएर भेटौँ ल। बस्नु त। सो गाइज अब चाहिँ छेमाले टाटो हान्न लाउनु भएको छ। अनि छेमा चाहिँ सुरुमै अलिकति डराउनु भएको, ढुकढुक ढुकढुक भयो। नडराउनु, केही पनि हुँदैन। म कति डराएर हानेको दाइ भनिदिनु त।
हो,
तपाईँ त के हो र, म त दाइले यसरी नदिँदा त दाइ भन्दै हान्दै।
ए
हान्नुपर्छ, केही नै हुँदैन।
केही हुँदैन, केही हुँदैन।
डर लाग्यो? डराउनु हुँदैन कि। गाई छेमाले चाहिँ यहाँ हान्नुहुन्छ, यहाँ मेरो जस्तै। मैले पनि पहिला सियोले खोपेर यहाँ यति बिगारेको कि पहिला के दाइ त सियोले गाजल लाएर खोप्ने थियो नि त्यति बेला।
हो, पहिला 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 सबैले त्यसरी बिगार्थे, म मात्र होइन, प्राय सबैले बिगार्थे त्यसरी नै।
छेमाले पनि त्यस्तै गर्नुभएको रहेछ। अहिले चाहिँ रियल ट्याटो हान्न लाग्नु भएको छ। गाइस म चाहिँ तपाईँहरूलाई रियाक्सन देखाउँछु।
छेमा के अरे, छेमा भनेपछि के अरे, मम्मीको बहिनी।
मेरो कान्छी मम्मी भन्दा कान्छी आन्टीको बहिनी।
ए मेरो
सो गाइस यहाँ चाहिँ छेमाले ट्याटो हान्न लाग्नु भएको छ। दाइ चाहिँ यता रेडी हुँदै हुनुहुन्छ। त्यहाँ चाहिँ 1 2 3 4 5 6 7 7वटा कलरले छेमाको आज हातमा भर्दै हुनुहुन्छ दाइले। छेमा चाहिँ सुरुमै डराइरहनु भएको छ। त्यहाँ एउटा त के भन्छ दाइ त्यसलाई,
निडल यसलाई चाहिँ निडल हुन्छ मसिन।
नै त्यो उसलाई मसिनमा, एउटा मसिनमा चाहिँ 9वटा उस हुन्छ, सियो हुन्छ। अनि छेमा चाहिँ डर लाग्छ छेमा कतिको अङ्कल तपाईँलाई?
मलाई त अब मैले हान्ने होइन,
अङ्कल एक्साइटेड हुनुहुन्छ हेर्नलाई।
एकदम खुसी छु म।
एक्साइटेड हुनुहुन्छ हेर्नलाई?
दाइको उसमा पहिले भिजिट गर्दैछु ट्याटु हाउसमा रोयल।
हजुर हजुर,
सबै साथीहरू आउनु, यहाँ अहिले अफर लागेको छ,
सबैजना आउनु। अहिले त यहाँ तपाईँहरूले सानो टाटुमा चाहिँ 50%, ठुलो टाटुमा चाहिँ 20% डिस्काउन्ट पाउनुहुनेछ।
एकदम फिनिसिङ छ दाइको,
रोयल ट्याटु हाउसमा आउनु होला बर्दघाट। म यहाँ छँदासम्म मेरो पनि उपस्थिति यहीँ भइरहेला जस्तो लागिरहेछ, नयाँ नयाँ मान्छे। अनि आज चाहिँ हाम्रो छेमा, म चाहिँ तपाईँहरूलाई सबै रियाक्सन नकाटिकन देखाउने छु। छेमाको रियाक्सन सुरुबाट अन्तिमसम्म कसरी आउँछ भनेर।
सोचेभन्दा राम्रो छ यहाँको ट्याटु हाउस।
फिनिसिङ राम्रो आउँछ क्या दाइको चाहिँ। दाइ आफैले पनि हान्नुभयो हातले। तपाईँलाई कसले हानिदिनु भएको दाइ?
मलाई मेरो साथीहरूले
छेमा पहिला उ त्यो आफैले हान्दा दुखाएको थियो कि नै?
अलिअलि।
हो त्यस्तै हो, बेसरी दुखाउँदैन, त्यस्तै नै हो। गाइस म चाहिँ तपाईँहरूलाई यहाँ क्लिपमा काटिकन देखाउँछु छेमाको अहिले चाहिँ रियाक्सन यस्तो छ त्यस्तो। एकछिनपछि ट्याटु हान्न लागिसकेपछि कस्तो हुन्छ हेर्नु होला। हात हेरिरहनु भएको छ उहाँले चाहिँ। अङ्कल चाहिँ त्यता हुनुहुन्छ, अङ्कलको साली मेरो छेमा। ल फोन आयो दाइको। सो गाइस त्यही हो। अनि अब चाहिँ त्यहाँ सबै सामानहरू रेडी भयो, यता छेमा हुनुहुन्छ। अब चाहिँ हान्ने बेलामा भेटौँला।
Let's go.
Guys tattoo start भयो।
Ram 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 भन्नु पर्दा केही नि हुन्न।
केही नि हुँदैन कि?
ल साथीहरू, हामीले ट्याटु हान्न गइरहेको छौँ। अब उहाँको रियाक्सन कस्तो हुन्छ सबै देखिहाल्नुहुन्छ होइन। दुख्दैन भनेर मैले चाहिँ भनिदिएको छु है त। हात चलाउनु हुन्न नि फेरि, होइन यो हात ट्याटु हान्दै हान्दा हात फेरि तान्ने यताउति चाहिँ
दुख्दैन, नचलाउ है,
अँ छेमा त्यस्तो नगर्नु है
नगर्नु होला है।
के दिन्छ,
अन्त।
त्यो गर्नुभयो भने चाहिँ फेरि गाह्रो हुन्छ नि फेरि मलाई।
दुख्यो र? दुख्न त नपर्ने हो।
दुख्दैन दुख्दैन,
कस्तो दुखाउँछ।
एकैछिन हो दुख्ने, त्यसपछि दुख्दैन।
दुख्छ र यो पनि सक्यो त अनि
नहेर क्या त्यहाँ।
रुनु भयो क्या छेमा त? नरुनु है, बेइज्जत हुन्छ।
धेरै रोक्नु न।
ए
रोक्दै हान्यो भने त झन् दुख्छ छेमा।
हाम्रो गाउँतिरका सबै आउन खोजियो ट्याक्टर।
अँ
पठाउनु न।
विज्ञापन पनि भइरहेको छ।
ए दाइ मेरै घरको दिदी नि आउनुहुन्छ रे।
हाम्रो
सबलाई यहाँ ल्याएर म बसुन्धरी सबैजनालाई ट्याटो हान्दै लाँदै गर्छु।
दिदी फेरि भोलि जाने मनमा
भोलि त फ्री हुनुहुन्छ होला नि दाइ?
भोलि ल ल ल ल
नहल्लिनु है छेमा।
हल्लियो भने त झ्याउ भइहाल्यो कि।
बिचरा दुख्यो र?
पसिनै आउनु लागिसक्यो मेरो।
दुख्यो
अलिअलि दुख्छ।
हात चाहिँ बिल्कुल हल्लाउनु भएन।
अरू कलर नि हान्नुपर्छ यसमा।
होइन?
छ नि भर्खर स्टार्ट भइरहेको, अब यसमा त कलर छ कति धेरै,
कति धेरै भर्नुपर्छ।
अनि भर्खर त सुरुवात भइरह।
कस्तो दुःख, पसिनै आइसक्यो मेरो।
ल हात नहलाउनु है।
के?
फिनिसिङ राम्रो रहेछ। त्यो धेरै ऊ भर्दा पनि ऊ हुन्छ कि होइन, जिगज्याग हुन्छ।
यही उसमा राख्ने धेरै राम्रो लाग्यो मलाई। मनिषा अब कतिको एक्साइटेड
अलि नजिक आउनु।
छेमा एक्साइटेड त हुनुहुन्छ बिचरा, अस्तिबाट आउने भन्दा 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 आज आइयो, तर डराउन पनि छेमा।
डर लागेको ए छेकिन्छ होला नि, छेकिन्छ कि नै?
त्यो अलिअलि त्यसको अब उस नगर्नुहोस्, अब त्यो खासै छेकिने ट्याटो त होइन, त्यसलाई कभरअप छुट्टै तरिकाले गर्नुपर्ने थियो। ठिकै छ।
तपाईँले आफै हानेको रहेछ होइन?
पहिला म पनि उहीँ जाँदा त अनि यहाँ लेखेको मोटी छेमाले हानिदिनु भएको के बाख्राको दुध र अनि सियोले भन्दै हानिदिँदै।
अनि थाहा पाएन नि त मैले, होइन त, होइन तपाईँले यस्तो ट्याटो हान्नु त बेकार, मैले यत्रो पैसा खर्च गरेर ट्याटो हाने नि, मैले म आफै म आउँथेँ नि तपाईँसँग ट्याटो हान्नु।
रहर त धेरै नै छ यिनीहरूको, के के छ।
बेकार मेरो यत्रो पैसा खर्च भयो होइन त। आफैले हानेर यम अनि यो स्टार हान्नुभएको रहेछ होइन।
अँ
पहिला पहिला
नभएर दुखाएर छोड्यो।
नभएर
फेरि स्टारको फेरि एकदम धेरै उस थियो के, स्टार फिस्टार धेरै हानिराखिन्थ्यो नि त।
सबै
हल्का हल्का रिमुभ गर्नुपर्छ फेरि।
ट्याटु मजाले देखिँदैन है दाइ, त्यो कपाल भएपछि।
अन्त गोरो हुनुहुन्छ, राम्रो देखिन्छ झन्
गोरो हातमा निलो ट्याटु, कलरफुल।
कालो हातमा त रातै इङ्कले हान्ने राम्रो होला।
है। होइन हात पनि त कालै हो नि।
अङ्कल फेरि कालो हातमा चाहिँ रातै इङ्कले हानेर राम्रो थियो। नडराउनु नडराउनु केही हुन्न। यहाँ रियाक्सन छेमाको सुरु भयो है।
अब सुरु
छेमा त गोरी हुनुहुन्छ, अहिले त राति देखिनुहुन्छ। डराएर आफ्नो मनको डर हो कि छेमा, डर खासै दुख्दैन दुख्दैन, डर्ने हुँदैन। तपाईँ आफ्नो मनको डरले चाहिँ ए वनको बाघले खान्न, मनको बाघले खान्छ।
यस्तो गर्नु है रन्जित
यहाँ आएपछि छोरीहरूको
सो गाइज हाम्रो छेमाको चाहिँ ट्याटु भइसक्यो। दाइ मलाई एउटा टिस्यु पेपर दिनु न अङ्कलले। सो गाइज हाम्रो छेमाको चाहिँ ट्याटु फुल फिनिसिङ भयो। कस्तो भयो? मतलब तपाईँको रहर थियो नि त, रहर पुरा हुँदा
दुखेन होइन?
पुरा भयो त्यही हो।
रहर पुरा भयो, त्यही हो। दुख्न चाहिँ बिस्तारै दुख्यो होइन?
भन भन कस्तो हुन्छ?
कस्तो हुन्छ यहाँ भनिदिनु त, गाह्रो हुँदैन आउनु सान्न होइन। छेमा यस्तो नसक्ने मान्छेले त हान्नु भयो। छेमाले उहीँबाट आबी दुख्छ आबी दुख्छ भन्दै आउनुभएको थियो। स्टार्ट गर्नुभन्दा अगाडि नै लगाइदिनु दाइ।
भयो
अब यसलाई चाहिँ कभर गर्ने उ गर्ने होइन। कति पछि खोल्ने हो त यो?
एकछिन घर गएपछि अलि हात पानी गर्नु त।
यहाँबाट घर पुगेको एकछिनपछि खोलेर सफा गर्ने होइन?
डेटोल साबुन पानीको गाजले मजाले यसलाई चाहिँ वास गर्ने।
डेटोल साबुन पानीको गाजले।
वास गरेको फेरि 24 घन्टापछि बल्ल यसलाई चाहिँ मोइस्चराइजर क्रिमहरू लगाएर मोइस्चराइज गर्ने। अनि तपाईँको बिहान साँझ चाहिँ 24 घन्टा नपुग्दै बिहान साँझ चाहिँ यसलाई वास गर्ने।
कुन क्रिम है?
मोइस्चराइजर क्रिम, बडी लोसन हुन्छ नि मोइस्चराइजर हो त्यो, जे होस् स्किनमा चाहिँ मोइस्चराइज हुनु पऱ्यो क्या, त्यो टाइपको।
बढी
ल ट्याटु पनि फाइनल भयो। अनि तपाईँलाई अनि ह्याप्पी हुनुहुन्छ नि होइन? ट्याटु भने जस्तै।
खुसी हुनुहुन्छ? सोचेको जस्तो भयो नि, तपाईँले भनेको जस्तो भयो।
ल अनि एउटा छ नि फिल्ममा गाना छ नि, गोरो गोरो मुखरीमा काला काला चस्मा भने जस्तै गोरो गोरो हातमा राम्रो ट्याटु देखेछ होइन?
म साइरहनु भयो।
होइन त्यही हो।
अङ्कल तपाईँ हान्ने कि नै?
नै मैले अहिले नहाल्ने, पछि अलिक
कति भयो?
हजुर 4 लाख लिनुहुन्छ।
सरको फेरि टाइम चाहिन्छ।
सो 4 लाख दिनु रे। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। छेमाको ट्याटु नि भन्यो।